नमस्कार, मसला न्युज टिभीमा तपाईहरुलाई स्वागत छ। आज फागुन 3 गते आइतबारको राशिफल लिएर तपाईहरुको सामु उपस्थिति भइसकेको छौँ। आजको राशिफल ढिला नगरिकन आउनुहोस् लागौं। पहिलो राशि रहेको छ मेष राशि।
आज प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम दाम इनाम दिलाउन सक्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउन अवसर मिल्नेछ। दोस्रो राशि वृष राशि। आफ्नै वचनबद्धता पालना गर्न नसक्ने स्थिति आउला। अरूका काममा समय बित्न सक्छ। तापनि समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछ भने आंशिक सफलता मिल्नेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा धेरैलाई फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। अस्वस्थताका बावजुद जिम्मेवारी थपिने छन् भने मेहनत गर्दा केही प्रतिफल पाइनेछ। तेस्रो राशि मिथुन राशि। अरूका विषयमा चासो लिँदा झमेला आइलाग्न सक्छ। अवसर जुटे पनि ठूलो उपलब्धि हात लागि नहुने देखिन्छ। स्वास्थ्य कमजोर रहनेछ भने पहिलेको योजना स्थगित हुन सक्छ। जोखिम हुने काम थालनी गर्नु अघि विचार पुर्याउनुहोला। चिताएको काम बीचैमा रोकिनेले दोहोर्याउनु पर्ने स्थिति आउला। आशा देखाउनेहरूले धोका दिनेछन् भने सजग रहनुहोला। चौथो राशि कर्कट राशि। सुन्दर पहिरनले व्यक्तित्व निखार्दै अवसर हात पार्ने समय छ। रमाइलो तथा व्यावसायिक यात्रा हुन सक्छ। अतिथिको रूपमा सत्कार समेत पाइएला। मनपर्ने भौतिक साधन जोड्नेछ भने आयवर्धक काम प्रारम्भ गर्न सकिनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग जुट्नाले काम हौसला मिल्नेछ। पाँचौं राशि सिंह राशि। द्वेष वा ईर्ष्या गर्नेहरूले हार खानेछन्। आफ्ना योजना गोप्य राखेर अघि बढ्नुहोला। बिस्तारै फाइदा हुनेछ। चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा हात लाग्ने समय छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। छैठौं राशि कन्या राशि। परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुनेछ। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। संघर्षले कर्मयोग अघि बढ्नेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला तापनि महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्छ। सातौं राशि तुला राशि। परिस्थिति अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ। अरूको फाइदामा उपयोग भइने सम्भावना छ। बेसुरमा गरिएको कामले समस्या निम्त्याउला। पारिवारिक असमझदारीले महत्वाकांक्षी योजना कार्यान्वयनमा बाधा पुग्नेछ। तापनि मान्यजनको सुझाव शिरोधार्य गर्दा सम्मान लाभ मिल्नेछ। आफन्तको सहयोगले काम बन्न सक्छ। आठौं राशि वृश्चिक राशि। मान सम्मान पाइनेछ भने सहयोगीहरूले राम्रो साथ दिनेछ। मेहनतले विशेष अवसर दिलाउनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई सजिलै पछि पार्न सकिनेछ। कृषिमा पनि मनक्य धन आर्जन हुने समय छ। अग्रजहरूको मार्गदर्शन लाभदायक रहनेछ। नौ राशि धनु राशि। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुनेछ। लेखन तथा सृजनात्मक कामबाट ख्याति मिल्न सक्छ, तर आलोचकहरूलाई व्यवहारले समेट्ने प्रयास गर्नुहोला। आफ्नो योजनाबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। शोकले खर्च बढाउनेछ। आवेशको निर्णयले आँटेको काम बिग्रन सक्छ। व्यर्थैमा वाद विवादमा परिने समय रहेकाले गोपनीयतामा ध्यान दिनुहोला। दशौं राशि मकर राशि। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ भने मिहिनेत गर्दा रोकिएको काम बन्न सक्छ। इच्छा शक्तिद्वारा महत्वाकांक्षी कार्य शुभारम्भ हुनेछ। सुन्दर पहिरनले व्यक्तित्व निखार्ने समय छ। 11औं राशि कुम्भ राशि। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। समयमा होस नपुर्याउनाले खर्च बढ्नेछ। लगानी परे पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा सामान्य उपलब्धि प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावमा व्यवस्था गर्दा दुःख पाइएला। परिवारबाट समेत टाढिनु पर्ला। आफ्नै कमजोरीले विवादमा परिनेछ भने अधिचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ। अन्तिम राशि मीन राशि। श्रमको उचित मूल्याङ्कन हुनेछ भने लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रो प्रारम्भ जगाउन सकिन्छ भने दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने कीर्तिमानी काम गर्ने समय छ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ।
तपाईहरूको राशिफलले जस्तो यो फल बताए पनि सधैँ सकारात्मक सोच बनाएर अघि बढ्नुहोला र तपाईहरूले सोचेको आँटेको कामहरू पुरा रहोस् भन्दै आजको दिन शुभ रहोस्, शुभ साइत रहोस् भन्दै तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।